धोका त्यो मान्छेको नसिबमा हुन्छ जसलाई माया गर्न आउँदैन या चाहिने भन्दा धेरै माया गर्छ कसैलाई। नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरिरहनुहुने सुनिरहनुहुनेहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्छु। र आजको बसाईमा आदरणीय सर्जक प्राइभेट आइडीजीका केही सिर्जनाहरू लिएर उपस्थित भएको छु। म कथा बोल्ने मान्छे। कोही होस् न जिन्दगीमा मेरो पनि जसले मलाई दुखेको बेला महसुस गर्ने अनुहार हेरेर हाल थाहा पाउने अनि मैले कोर्ने शब्दहरू हेरेर मेरो मनको भाव बुझ्ने। उनले मलाई त्यो बेलाको महँगो फोन दिएकी थिए। मेरो लागि त्यो फोन एकदमै अमूल्य थियो। थाहा थिएन त्यो पल म रमाउँ कि के गरौँ, बस म उनलाई हेरेर टोलाएँ मात्रै। उसको उपहारले मेरो बोली बन्द भएको थियो। उनले मेरो फोन फुटाएर मेरो गरिबीको मजाक उडाएकी रहेनछिन्। उनले त मलाई नयाँ फोन किनिदिनलाई एउटा बहाना चाहिएको रहेछ। सायद नम्बर माग्ने न्युमा मेरो फोन हेर्न चाहँदी हो। मेरो मुखबाट त्यो पल उसको लागि धन्यवादसम्म निस्कन सकेनन्। कुनै पल यस्तो नसोचेको मान्छेबाट नसोचेको उपहार पाउँदा बदलामा आवाजविहीन मौनता मात्र निस्कँदो रहेछ। मेरो आँखामा केही आँसु छचल्किएका थिए, तर खुसीको। ऊ मेरो को हो? म आफैलाई प्रश्न गरेँ त्यो पल। आखिर त्यति धेरै चिनजान भइसकेको थियो र हामीबीच। खै मैले त सधैँ उसलाई खडुस जस्तो लाग्थ्यो, तर ऊ त्यस्तै रहेनछ। नरिवल बाहिरबाट हेर्दा जति कठोर देखिन्छ, भित्र उति नाजुक हुन्छ भने चाहिँ ऊ मनकी सफा थिए भन्ने कुरा मैले त्यो पल थाहा पाएँ। मैले त आजसम्म उसको बाहिरी रूप मात्र देखेको रहेछु। झगडा गर्ने, जिस्काउने, बोल्न तमिज नभएकी, धनी घरकी घमण्डी अनि जिद्दी केटी सम्झेको थिएँ। तर म बिल्कुल गलत रहेछु। मान्छे बाहिरी आवरणले होइन, उसको भित्री आवरणले चिनिँदो रहेछ। उसले मलाई आज आफ्नो भित्री आवरण देखाएर मलाई ऊप्रति सोचेका ती गलत कुराहरूमा लज्जित बनाएकी थिए। मैले त उसलाई कति गलत सोचेको रहेछु। यतिका महिना बितेको थियो, तर मैले उसलाई बल्ल आज चिने। म चुप बसेको देखेर होला उसले मलाई प्याट्ट टाउकोमा पिट्दै भने, के भयो घोप्टे, निकै बेर टोलाइस् त, के मन परेन गिफ्ट? मैले जसङ्ग हुँदै भने, एकदम राम्रो छ घोप्टी। कहिलेकाहीँ नसोचेको उपहार पाउँदा आवाज निस्कनलाई शब्द कम पर्दो रहेछ। धन्यवाद शब्द पनि कम भयो यो उपहार पाएपछि, त्यही भएर म चुप बसेँ। उसले फेरि भने, क्या हो निकै साहित्यिक छाँटिस् त, तेरो सिम यसै फोनमा छ है? उसले मेरो सिम कार्ड मेरो फोनमा राखिसकेकी रहेछ। अचानक मेरो फोनमा कल आयो। यसो उठाउनलाई फोन हेरेँ, त्यहाँ नम्बरमा कलिङ घोप्टी लेखिएको थियो। उसले मेरो फोनमा उसको नम्बर पनि सेभ गर्न भ्याइसकेछ। उसले फोन काट्दै भने, त्यहाँ मेरो बाहेक कुनै केटीको नम्बर सेभ गरेको देखेँ भने तँ घोप्टेलाई म उडी उडी राउन्ड किक हानेर लडाइदिन्छु, बुझिराख। उसले मलाई थर्काएकी थिए अनि मैले हाँस्दै भने, हस् घोप्टी, तेरो जो आज्ञा। मेरो विनम्रताको आज्ञा मानेको देखेर ऊ पनि हाँसी। खै के नाम दिउँ म हाम्रो सम्बन्धको? साथी भनौँ भने साथीभन्दा धेरै नजिक थियौँ अनि प्रेमिका भनौँ भने हामीबीच माया प्रेमको कुरा केही भएको थिएन। न त मलाई उसको बारेमा थाहा थियो, न त मेरो उसलाई। मैले फेरि भने, घोप्टी, यही खुसियालीमा एउटा गीत गाएर सुना न, तेरो आवाज साह्रै मिठो लाग्छ। उसले मेरो कुरा सुनेर आश्चर्य मान्दै भने, खुबैको होला, अस्ति नै त मेरो आवाज बोकाको जस्तो छ भनेर भने होइन तैँले घोप्टे, अहिले फुर्काउँछस् मलाई? मैले भने, त्योभन्दा अगाडि सुनेको थिइनँ नि त, गाना गा मेरो लागि प्लिज। मेरो बिन्ती सुनेर उसले हुन्छ भनी अनि उसले गीत गुनगुनाउन थाले। मलाई नसोध कहाँ दुख्छ घाउ, स्वर सम्राट नारायण गोपालको गीत गाएर मलाई मन्त्रमुग्ध बनाएकी थिए। आहा, सधैँभरि उसको आवाज सुनिरहँ लाग्ने। उसले घचघच्याउँदा मात्र होस आयो अनि ताली बजाउँदै भने, वाह घोप्टी, कस्तो सुरिलो तरिकाले गाइस गाना, मेरो मन छोयो। मेरो कुरा सुनेर ऊ खुसी भई। मैले फेरि भने, तर यो सङ्गीत सिक्नेहरूलाई किन खालि गजल अनि अप्ठ्यारा गीत मात्र गुनगुनाउँछ? मेरो कुरा सुनेर उसले भने, गीत भनेको शब्दले मन छुने खालको होस्, हामी पनि गाउँदा बहकिने गर्छौँ शब्दसँगै अनि मजा आउँछ गाउन। हुन त मलाई गीत गुनगुनाउन आउँदैन थियो, तर उसको आवाजमा हरेक शब्द सुनेर मलाई सङ्गीत सुन्न खुब मन परेको थियो। केही बेरको गफगाफपछि हामी त्यहाँबाट जान लाग्दा उनले अघि नै उसकी साथीलाई फोन गरेर बोलाएकी रहेछ। उसको साथी आई अनि उसले आफ्नो स्कुटीको चाबी साथीलाई दिए। साथी स्कुटी लिएर गई। मैले बुझ्न सकिनँ अनि भने, के भयो आज घर नजाने हो र? के कतै जान लाग्यौ नि? साथीले त स्कुटी लगी त। मेरो कुरा सुनेर उसले भने, म आज तँसँगै तेरो साइकलमा चढेर त्यहाँ उर्लाबारीसम्म जाने हो, तेरो कोठा हेर्ने हो घोप्टे। ऊ पनि कलेज ड्रेसमै थिए अनि म पनि त, तर हाम्रो कलेज फरक थियो। उसले मेरो थोत्रो साइकलमा चढेर मसँगै जाने आग्रह गरेकी थिए। मैले नकार्न सकिनँ। त्यसपछि मैले उनलाई मेरो थोत्रो साइकलमा पछाडि बस्न आग्रह गरेँ। ऊ बिस्तारै मेरो सिट पछाडि चढी अनि कम्मरमा च्याप्प समाई मलाई काउकुती लागेर आयो। मेरो थोत्रो साइकलको भाग्य, आज पहिलोचोटि यति राम्री केटी मेरो साइकलमा चढेकी थिए। अरू दिन एक्लै पुरानो साइकल घिसार्दा वाक्क लाग्थ्यो। आज घोप्टीलाई पछाडि राखेर कुदाउँदा रोमान्टिक मौसम लागिरहेको थियो। केही त थियो जसले हामीलाई जोड्दै थियो। केही दृश्य शक्ति होस् या अदृश्य, यो के हो थाहा थिएन, तर उनीसँगको हरेक भेट मेरो लागि ऊर्जा पैदा गराउने खालको थियो। केही बेरपछि म बस्ने कोठा आइपुग्यो। कोठामा लान मन त थिएन, किनकि गरिबको कोठा कहाँ राम्रो हुन्छ र, तर पनि उसलाई म नकार्न सक्दिनँ थिएँ। मैले साइकल रोकेँ अनि उसलाई माथि कोठामा लगेँ। मेरो आमा र दिदी बसिरहेका थिए। म सिर्जनालाई देखेर टल्ल परेर हेरिरहेँ, किनकि मैले आजसम्म कुनै केटी त के केटा साथीलाई सम्म लगेको थिएन। तर उसले मेरो आमा र दिदीलाई नमस्कार गरी उसको मिठो कुरा गराइले एकैछिनमा सबैको मन जित्न सफल भई। त्यसपछि मैले उसलाई मेरो कोठा देखाएँ। छोरा मान्छे नपरे, सिटक एकातिर जुत्ता मोजा लुगाको गति देखेर उसले मलाई टेढो नजरले हेरे। मेरो कोठा सुँगुर बस्ने जस्तै फोहोर थियो। खै मेरो मात्र कोठा यस्तो हुन्छ कि अरू केटाहरूको पनि यस्तै हुन्छन् थाहा थिएन। कोठा गनाइरहेको अनुभव गरेँ मैले। यत्तिका दिनसम्म नगनाएको कोठा मलाई आज सिर्जनाको डरले पनि गनाएको थियो। उसले मलाई झन् ठुलो आँखा पारेर हेरे। ऊ चाहन्थे होला हरेक कुरा ठिक गरोस् अहिले नै। उसको इसारा बुझेर हतार हतार सबै कुरा मिलाएँ। उसले मेरो कोठा हेरी निहालेर मेरो फाटेको तन्ना, प्वाल परेका सिरा, कालो भएको सिरानी, फाटेका केही जुत्ताहरू, यत्र तत्र छरिएका सस्ता कलमहरू, फ्यान नभएको सिलिङ इत्यादि। मैले भने, सरी है, तिमीले अचानक आउँछु भन्यौ, त्यही भएर केही मिलाउनै पाइनँ। आउँछौ भन्ने थाहा भएको भए म सबै मिलाएर राख्थेँ। राम्रो त छैन, तर गरिबको झुपडी यस्तै हुन्छ। उसले मलाई थप्पड हानेर भने, के भएको त घोप्टे, आफैले आफैलाई गरिब छु भनेर नभन् कहिले पनि। मैले त गरिब छेस भनेर कहिले भनेर, अब फेरि यस्तो कुरा गरिस् भने तेरो दाँत झारिदिन्छु। उसले मलाई धम्की देखाई। ऊ हेर्दा मोडर्न देखिन्थे, तर हरेक कुरा बुझ्दै गर्थे। उसको यही बानीले म उसँग झन् नजिकको थिएँ। ऊ मेरो बेडमा थचक्क बसे, म पनि उसको छेउमा केही पर बसेँ। उसले भन्यो, घोप्टे, फोन पाएर त्यहाँ दुनियाँ केटीलाई नम्बर दिएर गफ गरेर बस्ने होइन नि, त्यहाँ बिजी भेट्टाएँ भने तेरो म टुप्पी उखेलिदिन्छु। उसले मलाई अरू केटीसँग बोल्नलाई मनाइ गरेकी थिए। सायद ऊ चाहन्थे कि म केवल मात्र उसँग मात्र बोलिरहँ। मलाई त लाग्थ्यो कि म जस्तो गरिबको जिन्दगीमा कुनै केटी आउँदिनन्, किनकि आजभोलिको केटी सबै पैसाकै पछि लाग्छन्, पैसा हुनेसँग मात्र बोल्छन् अनि नजिकिन्छन्। तर सिर्जना बिल्कुल फरक थिए। थाहा छैन उसले ममा के देखे त्यस्तो जसको कारण ऊ पनि मसँग धेरै नजिकी थिए। तर आज आमा र दिदीले सिर्जनालाई देखेर के सोचे होलान्, मनमा चिसो पसिरहेको थियो। पक्कै पनि मेरो गर्लफ्रेन्ड हो भन्ने सोचे होलान्। मैले उसलाई खाना खान आग्रह गरेँ किनकि मलाई एकदमै भोक लागेको थियो। बिहान कलेजमा चिया र अघि केही पल उसँग बस्दा बदाम बाहेक केही खाएको थिइनँ। उसले खानालाई सहजै स्वीकार गरे। आमा र दिदीले त खाना खाइसकेर बसेका थिए। दिदी आज कटिङ सिक्न गएकी थिइनन्। खाना मेरो भाग मात्र थियो। थाहा छैन के सब्जी बनाएकी थिए दिदीले, तर यति चाहिँ थाहा थियो कि खाना कम्ती छ पक्कै पनि। अभाव र अपुगको खाना खाएर बाँच्न त केवल गरिबमा हुर्किएको मान्छेले मात्र बुझ्दछ। म त अगाउँथेँ जसोतसो, तर सिर्जना के गरौँ नगरौँ भयो। कोठामा आएको पाहुनालाई नखुवाई पठाउन पनि त भएन नि। मलाई त लागेको थियो कि उनले अस्वीकार गर्छिन् भनेर, लागेको थिएन कि उनले हामीसँग खाना खान मान्छिन् भनेर सोधेको मात्र थिएँ मैले। अतिथि देव भव भने झैँ, तर यहाँ पासा उल्टो परेको थियो। अब जे होगा देखा जाएगा भने झैँ म खाना कोठामा नै ल्याएर खाना भनी उठेँ। तर बिहानदेखिको भोको पेट अनि खाली पेटमा ग्यास्ट्रिक भएको कारण म उठेर खाना लिन जान अचानक रोक्दा रोक्दै मेरो पात खुस्कियो, त्यो पनि चर्को आवाजमा एकदमै गनाउने गरी। त्यो सुनेपछि सृजनाले नाक थुन्दै मलाई आँखा ठुलो पार्दै त्यसपछि उनले मलाई लात हानेर लडाइदिए। उसले नाक थुन्दै अर्को हातले पिट्दै भन्न थाले, घोप्टे सिनो खाएको थिइस् कि क्या हो, कस्तो मान्छे नै मार्ने गरी पादिस् त छ्या। उसले मेरो कपाल तान्दै पिट्न थाली। मैले लामो श्वास तान्दै भने, अब खाली पेट अनि त्यसमाथि अघि तिमीलाई सकि नसकी साइकलमा कुदाएर ल्याएर त्यही गुम्सिएर निस्किएको हो। उसले मुख खुम्च्याउँदै भने, छि घोप्टे अझ हेर्न, श्वास तान्दै पो बोल्छ, तँलाई गनाउँदैन भने लाज नपचेको, जा हगेर आइज। उसको कुरा सुनेर मैले भने, तैँले मेरो पातको तारिफ गरेको कि बेइज्जत? ऊ जोर जोरले हाँसी अनि पिट्दै भने, घोप्टे तेरो दिमाग कतै पादेको कुराको पनि तारिफ हुन्छ र? मैले शान्त हुँदै भने, खै अब त आदत बनिसक्यो। ऊ हाँस्न थाले। त्यो गन्धमय बास्ना सुँग्दै पिट्दै नाक थुन्दै मलाई गाली गरिरहेकी थिए। हाम्रो हल्ला सुनेर दिदी ढोकामा आएर भन्नुभयो, होइन के भयो, किन यति साह्रो टोल नै थर्काउने गरी हाँसेको? दिदी आएपछि सिर्जनाले हाँसो थाम्दै भने, दिदी हेर्नुहोस् न, यो घोप्टेले पादेर मलाई त बसी नसक्नु बनायो नि। सिर्जनाको कुरा सुनेर दिदीले रिसाउँदै भन्नुभयो, त घोप्टेलाई बल्ल बल्ल आएको साथीको अगाडि पात्न लाज लाग्दैन? केटीको अगाडि पात्न शरम लागेन? छ्या के भएको भन् त भाइ, लाज भयो है यत्रो बुढो भएर पनि पात छोड्न। दिदीले सिर्जनाको सामु मलाई गाली गर्दै हुनुहुन्थ्यो। रिस पनि उठ्यो दिदीदेखि। दिदीले सिर्जनालाई सोध्नुभयो, के गरेर पादो यसले? सिर्जनाले भने, खाना यहीँ खानै भनेर लिन जानलाई उठेको थियो, घोप्टेले त सिनो जस्तो पात छोडिहाल्यो नि। दिदीले त्यो सुनेर हाँस्दै भन्नुभयो, धन्न जाने बेला पाँदैनछ, नत्र यसको बानी त खत्तम छ त। ला अब दिदीले बर्बाद गर्ने भई भनेर इसारामा प्लिज नभन भने। तर सिर्जनाले सोधे, कस्तो बानी भन्नुहोस् त दिदी, यसको म आज छाला उतार्छु। दिदीले हाँस्दै भने, यसलाई पात आयो भने पादेर हातमा मुठी बनाएर राख्छ अनि छेउमा रहेको मान्छेलाई सुँगाइदिन्छ। यति भनेर दिदी हाँस्नुभयो। सिर्जनाले रिसाउँदै भने, छाडा घोप्टे यत्रो भएर यस्तो काम गर्छस् भन्दै दिदीसँग मिलेर पिट्न थाले। दुवैजनाले भक्कु पिटे मलाई। मैले त्यो बानी त पहिला नै हटाइसके हौ, पहिला सानोमा त्यस्तो गर्थेँ भनेर भने। तर मेरो कुरा सुने पो। ग्यास भरिएको थियो पेटमा, त्यसैमाथि दुईजनाले माथि चढेर पिट्दै थिए। फेरि थाम्दा थाम्दै छोडे ठुलो आवाज निकालेर। त्यसपछि के चाहियो र दिदी र सिर्जना भागा भाग गर्न थाले। घोप्टेले मार्ने भयो भन्दै भागे दुवैजना। अनि म आफ्नो पेट शान्त बनाएकोमा आनन्द माने। केही बेरपछि म कोठामा निस्केर बैठक कोठामा गएँ। मलाई खाना झैँ गरेर हेरेँ। धन्न दिदीले मासु ल्याएर बनाएकी रहेछ। खाना थोरै थियो तर माया धेरै थियो। सिर्जना र मैले खाना खायौँ। तिता मिठा कुरा गर्दै खाना खाइसकेपछि सिर्जनाले घर जाने कुरा गरे। मैले म पुर्याइदिन्छु भने, तर उसले भने, भयो प्लिज म चाहिँ जान्न तेरो साइकलमा, के थाहा भरे ग्यास छोडिस् भने। सिर्जनाको कुराले मलाई लज्जास्पद दिएको थियो भने मेरो दिदी र आमा हाँस्नुभयो। सबैसँग बिदा मागेर सिर्जना निस्किए। म उसँग सँगै बाहिर निस्किएँ। उसको स्कुटी लाने साथी लिन आएकी रहेछ। ऊ त्यही साथी थिए जो पहिलो पटक सिर्जनालाई लिएर मेरो कोठामा चटपटे खान आएकी थिए। ऊ त्यही साथी थिए जो पहिलो पटक सिर्जनालाई लिएर मेरो ठेलामा चटपटे खान आएकी थिए। उसले हाई गरी पर बाटोबाट अनि मैले पनि जवाफमा हात हलाएँ। सिर्जनाले देखी अनि कान मेरो बटार्दै भने, केटी त देख्नै हुन्न है घोप्टे, तँलाई खुब मस्किनुपर्छ पदुवा। ल म जान्छु, भरे कल गर्छु, त्यहाँ बिजी भेटेँ भने भोलि तेरो कलेजमा आएर तेरो पादेको कुरा सबैलाई सुनाइदिन्छु। ऊ यति भनेर हाँस्दै गई अनि म लजाएँ। सिर्जनाले बिदाईको हात हलाउँदै गई। म उसलाई आँखाले भ्याउन्जेलसम्म हेरिरहेँ अनि म सरासर फेरि कोठामा गएँ। म कोठामा पुगेपछि आमा र दिदीले सोध्नुभयो, को हो? यो प्रश्नको जवाफ मसँग स्वयं थिएन। एक नाता थियो तर नाम थिएन। मैले भने, साथी हो।
दिदीले भने, साथी मात्र हो नि। मैले भने, किन र, केही भयो र? दिदीले भने, ऊ साथी भए उसले तँलाई गाली गर्दासम्म पनि त मुस्कुराइरहेको थिइस् अनि उसले भनेको हरेक कुरा मान्दै थिइस्। आजसम्म हामीले भनेको त कहिल्यै मानिनस्, साथी त पक्कै होइन। दिदीले यति भन्दा म झसङ्ग भएँ। आखिर साथी मात्र भएको भए ऊ मेरो नजिक हुँदा किन म आफै खुसी हुन्छु, किन उसको गाली पनि मिठा लाग्छ? को हो ऊ मेरो? मसँग जवाफ थिएन, म चुप बसेँ। दिदीले भन्नुभयो, कतै उसलाई माया त गर्न लागेनस्? दिदीको प्रश्नले मेरो मन छोएको थियो। कतै भन्दा पनि साँच्चै पो हो कि जस्तो पनि लाग्यो। ऊ नजिक आउँदा मुस्कुराउनु, उसको गाली पनि मिठो लाग्नु, उसले पिट्दा चुपचाप सहनु, उसले भनेको मान्नु, कतै म मायामा त परिन? उसलाई सम्झना साथ मेरो मुहारमा मुस्कान झल्कियो। दिदीले मेरो मुहारमा खुसी देखेपछि भन्नुभयो, हेर भाइ, सिर्जना एकदमै मन पर्यो मलाई, बुझ्ने कुरा गर्छे, हामीसँग एकै पलमा घुलमिल भई। तर सोचेको छेस्, ऊ धनी बाउको छोरी अनि हामी भुइँको धुलो, हाम्रो औकातले नि उसँग सम्बन्ध गाँस्न दिँदैन। माया प्रेम नगर्नु है, प्रेम सबैले गर्नुपर्छ, तर हामी जस्तोले पहिले आफ्नो औकात हेर्नुपर्छ अनि मात्रै माया प्रेमको बारेमा सोच्नुपर्छ। बुझ्नेछस् त आफै सोचेर गर। हाम्रो सहारा बन्नु नै त त होस्, हाम्रो सहारा भन्नु नै त होस्, कर्तव्य र जिम्मेवारी नभुल्नु। यति भनेर दिदी जानुभयो। उहाँले भन्नुभएको ठिकै हो। मेरो स्तर र उसको स्तर आकाश पतालको थियो। सायद म उसलाई मन पराउन थालिसकेको रहेछु। दिदीको कुरा सुनेर केही नबोली कोठामा गएँ। के सिर्जनाले मलाई माया गर्छ र? कि मैले मात्र गर्छु? म यस्तो कालो छु, न त सम्पत्ति छ न रूप नै, तर पनि ऊ मसँग धेरै नजिक छ। माया छ या साथीको नाता मलाई थाहा थिएन। के मलाई जस्तै उसलाई पनि यस्तै हुन्छ होला र? यस्तै सोच्दा सोच्दै फोन आयो, सिर्जनाले गरेकी रहेछ। आफूले नजिक सोचेको मान्छेको कल आउँदा त उदास मुहार पनि खुसीले हर्षित हुँदो रहेछ। मैले ढिला नगरी फोन उठाएँ। उताबाट चर्को आवाज आयो, ओइ पदुवा घोप्टे, के गर्दैछस्? उसले मलाई पदुवा नाम जोडेर जिस्काएकी थिए। उसको आवाज सुनेर म लट्ठ थिएँ। ऊ मलाई फोनमा विभिन्न गीतहरू आफ्नो सुरिलो आवाजमा गाउँदै सुनाउँदै थिए। केही बेर बोलेपछि खाना खान दिदीले बोलाउनु भयो। उसँग बिदा मागेर खाना खान गएँ। खाना खाइसकेर उसलाई गुड नाइट घुप्टी भनेर म्यासेज गरेँ। उसले पनि रिप्लाई गुड नाइट पदुवा घुप्टे भनेर म्यासेज गरे। म्यासेज गर्दा गर्दै 1 घन्टा बितेछ। भोलि कलेज बिहानै भएको कारण चाँडै सुत्नु थियो। त्यसपछि हामी दुवैजना निदायौँ। कलेजको परीक्षा नजिकै नै थियो। पढाइसँग सँगै काम पनि गर्नु पर्थ्यो। धेरै गाह्रो हुने रहेछ। रमाउनु पर्ने उमेरमा कमाउँदै जिम्मेवारीको बोझ उठाएर आफ्नो रहरहरूको बलिदान गर्दा जे जस्तो भए पनि पढाइमा म अब्बल नै थिएँ। परीक्षाको लागि तयारी गर्दै थिएँ। ऊ पनि कमै मात्रामा आउन थालेकी थिए मेरो ठेलामा, किनकि उसको पनि त म सँगसँगै परीक्षा नजिकै थियो। एक साँझ सिर्जना मेरो ठेलामा आई अनि भने, घोप्टे उर्लाबारी महोत्सव लाग्ने रे, घुम्नुपर्छ है। तर म परीक्षा आउन लागेको छ, उसलाई चाहिँ घुम्नुको चिन्ता। मैले यसरी नै भने। उसले रिसाउँदै भने, पहिलो दिन मैले स्टेजमा गीत गाउँदैछु, के धेरै भाउ नखान है, मसँग भेट्लास् फेरि। ऊ मलाई यसरी नै थर्काउँथे अनि म मान्नु नै पर्थ्यो। उसको कुरा मानेपछि ऊ खुसी हुन्थे। नभन्दै केही दिनपछि उर्लाबारी महोत्सव सुरु भयो। विभिन्न राष्ट्रिय कलाकारहरू पनि आएका थिए। मलाई कोठामा नै लिन आएकी थिए। छोटो वान पिस ड्रेसमा हिल लगाएर सानो छड्के ब्याग बोकेर आँखामा ठुलो रेबन लगाएर आएकी थिए। उसका गाजलो आँखा म प्रष्ट देख्न सक्थेँ। मेरो समीप आउँदा उसलाई देख्ने हर कोहीले सायद मुन्टो बटारेर नै हेर्थ्यो होला। उसैले नयाँ लुगा किनेर ल्याएकी थिए। मैले उसले किनिदिएको कपडा लगाएको थिएँ। मलाई नै उसले सजाएर उसको क्रिम पाउडर दलेर राम्रो बनाइदिएकी थिए। अनि घोप्टे बल्ल हिरो देखियो भन्दै मेरो हातमा हात छिराएर तानेर लाँदै थिए मलाई महोत्सवतिर। पहिलोपटक युनिक तरिकाले पहिरन लगाएको थिएँ। आफैलाई अप्ठ्यारो लागेको थियो, तर ऊ मेरो साथमा थिए। देख्नेहरू सायद हाम्रो जोडी देखेर जल्थे होला। उसले लगाएको पर्फ्युमको बास्नाले मलाई मदहोस बनाएको थियो। यस्तो लाग्थ्यो हामी प्रेमी प्रेमिका हौँ। हामीले टिकट काटेर भित्र छिर्यौँ। प्रोग्राम सुरु हुँदै थियो। मान्छेहरूको भिड बढ्दै थियो।
रोटेपिङ, ब्रेकिङ डान्स, मौत कुवा, डाइस इत्यादि हरेक खेल्ने कुराहरू थियो। केही बेरपछि सृजनाको नाम प्रोग्राममा गुन्जियो। सबैले ताली बजाए। उसले मेरो हात छोडेर गई अनि स्टेजमा गएर गीत गाई। पानी मिठो मेरो हजुर इलाम बजारको गीत गाइसकेर ऊ मेरो सामु आई। केही बेरपछि त्यो भिडमा उसकी साथीसँग पनि भेट भयो अनि कुरा गर्ने क्रममा अचानक उसको साथीले भने, ओइ सृजना, के गनाएको यस्तो कुहिएको सिनो जस्तो, जाउँ पर, यहाँ त बसी नसक्नु भयो। साथीको कुरा सुनेर सृजना जोर जोरले हाँस्न थाले। म लजाएको थिएँ। सृजनाले हाँस्दाखेरि मेरो बिल्ला गर्ने भई भनेर डर लागेर आयो। उसको साथीले सोधे, ओइ के हाँसे कि, म झन् सिनो गनायो भन्छु, ऊ त हाँसेर पो बस्छे। सृजनाले भने, त्यस्तो होइन, मलाई चाहिँ गनाएन र नि, त्यही भएर तेरो कुरा सुनेर हाँसेको। उसले मलाई आँखा झिम्क्याई। सृजनाले मेरो हात समाई। मैले उसकी साथी अघि अघि हिँड्दा सोधेँ, तिम्रो साथीलाई सत्य कुरा किन नभनेको? उसले भने, म चाहन्न मेरो घोप्टेको बेइज्जत कुनै पराईको सामु होस्, त्यही भएर हो। उसले यति भनी अनि रोटेपिङ खेलौँ भनी। सृजनाले उसको साथीको अगाडि बेइज्जत हुनबाट जोगाएकी थिए, तर किन कतै उसले पनि मलाई माया पो गर्छ कि होइन होला, जति बेलै बम पड्की जस्तो पड्किन बस्छ, के माया गर्ने र। सृजनाले म चुप बसेको देखेर टाउकोमा प्याट्टा हानी अनि भने, ओइ घोप्टे कता हराएको, रोटेपिङ खेल्ने होइन अब? मलाई रोटेपिङ खेल्न साह्रै डर लाग्ने, मैले नखेल्ने भने। तर उसको जिद्दीको अगाडि केही लागेन। उसले मलाई तानेर लगी। बस्न साथ मेरो त मुहारको रङ नै फेरियो। बिस्तारै रोटेपिङ घुम्न थाल्यो। मेरो शरीर डरले काँपिरहेको थियो। मैले सृजनालाई आँखा चिम्लेर अँगालो हालेँ। सायद उसलाई पनि भान भयो होला कि मलाई एकदमै डर लागेको छ भनेर, त्यही भएर उसले कुनै इन्कार गरिन। केही बेरपछि रोटेपिङ रोकियो। उसले मलाई उठाई। म हतार हतार उत्रिएँ अनि केही पर पुगेर भमिट गरेँ। मैले भमिट गरेको देखेपछि सृजना आत्तिएकी थिए। उसको साथीलाई पानीको बोतल किन ल्याउन आग्रह गरेँ। उसले पानी दिँदै भने, घोप्टेला पानी पी त ठिक हुन्छ। मैले मुख कुल्ला गरेँ अनि पानी पिएँ। उसले मलाई सोधी, भमिट हुन्छ भनेर किन नभनेको? तँलाई यस्तो हुन्छ भनेर थाहा भएको भए म कर गर्ने थिइनँ नि। म बेहोस जस्तो भएको थिएँ, तर पनि उसको जवाफ दिएँ, तेरो खुसीको लागि घोप्टी, तँलाई निराश भएको देख्न सक्दिनँ, त्यही भएर। उसले मलाई अँगाली। त्यसपछि मैले कोठा जाने कुरा गरेँ अनि उसको आफ्नो स्कुटीको चाबी साथीलाई दिएर ऊ र म चाहिँ रिक्सामा आयौँ। बाटोभरि म उसको अँगालोमा थिएँ। उसले मलाई मेरो कोठामा ल्याई अनि बेडमा सुताई चिसो पानीले रुमाल भिजाएर टाउकोमा लगाइदिएँ। ऊ बेला बेला घोप्टे केही हुँदैन, म छु नि भन्दै गरेको मेरो कानले सुनिरहेको थियो। त्यहाँ कुनै गाली थिएन। लाग्थ्यो ऊ एकदमै मबाट मायाले भनिरहेकी थिए। लाग्थ्यो ऊ एकदमै मनबाट मायाले भनिरहेकी छे। उसको काखमा मेरो शिर राखेर उसले मलाई चिसो पानीले पनि निधार र मुहार पखालिँदै थिए। बस मैले महसुस मात्र गर्न सक्थेँ। केही बेर कल्पनामा डुब्दा डुब्दै म निदाएछु। भोलिपल्ट बिहान 9 बजे उठेछु। टाउको भारी भएर आएको थियो। हिजोको कुरा सम्झिएँ, तर खासै धेरै याद आएको थिएन। मुख धोएँ अनि नुहाएर फ्रेस भएँ। किचनमा गएँ। आमाले खाना बनाउँदै हुनुहुन्थ्यो। मलाई देखेपछि आमाले भन्नुभयो, कस्तो छ तँलाई अहिले? मैले भने, म ठिक छु आमा, खासै त्यस्तो केही भएको छैन। आमाले भन्नुभयो, हामीलाई भन्दा धेरै तेरो साथी सिर्जना आत्तिएकी छे। बिहानैदेखि घोप्टे उठ्यो कि उठेन, उठेको छैन भने सुत्न दिनुहोस् भनेर 100 चोटिभन्दा धेरै कल गरेर सोधिसके। बाबु, तिमीहरू एक अर्कालाई माया गर्छौ र? आमाको कुरा सुनेपछि म कोठामा गएँ। मेरो फोन त स्विच अफ थियो। चार्जमा लगाएँ अनि खोलेँ। जसले धेरै कल गरेको म्यासेज देखायो। मैले तुरुन्तै म्यासेज गरेँ, म ठिक छु घोप्टी, कलेजमा होलास्, आफ्नो ख्याल गर है। यति टाइप गरेर पठाइदिएँ अनि आमासँगै खाना खाएँ। आज मेरो कलेज छुटेको थियो, तर पनि कोठाभित्रै पढेर बसेँ। केही बेरपछि पछाडिबाट आवाज आयो, घोप्टे। फर्केर हेरेँ, सिर्जना रहेछ। मलाई देखेपछि उसले मुसुक्क हाँसे। उसले हातमा फलफुलहरू लिएर आएकी थिए। कलेज ड्रेसमा नै थिए ऊ। उसले सामान राखी अनि मेरो छेउमा आएर मेरो निधार छाम्दै भने, कस्तो छ घोप्टे तँलाई, सन्चै छस् नि? मेरो कारण यस्तो भयो है, सरी। उसले मलाई छुँदा त्यहाँ मायाको स्पर्श मैले महसुस गरेको थिएँ। मैले सुस्तरी भने, म ठिक छु, मलाई केही भएको छैन। तर उसले मैले भनेको कुरा सुन्यो पो। उसले आफ्नो हातले मलाई सुमसुमाइरही यस्तो लाग्थ्यो रातभरि मेरो यादमा निदाइन पनि होला। तर सम्बन्ध के हो हाम्रो? मैले त प्रपोज पनि गरेको छैन, न त उसले नै मायाको कुरा गरेकी थिए। तर हाम्रो हरेक व्यवहारले हाम्रो माया एकदमै गाढा छ है भनेर दर्शाइरहेको थियो। सायद ऊ प्रतीक्षा गरिरहेकी होली, सायद ऊ प्रतीक्षा गरिरहेकी होली मैले उसलाई प्रेम प्रस्ताव राख्ने कुराको। व्यवहारबाट प्रष्ट भइसकेको थियो कि हामी एकअर्कालाई औधी माया गर्छौँ भनेर, तर हामीले शब्दमा बयान गर्न सकेनौँ। उसले फलफुल किचनमा लगी अनि काटेर ल्याई र मलाई खुवाउन थाली। उसका नयनहरूमा अथाह म प्रतिको प्रेम झल्काइरहेको थियो। मैले उनको मौनता भङ्ग गर्दै भने, के भयो घोप्टी, किन चुपचाप छेस् त आज? कि तेरो आशिकले तँलाई छोडेर गयो? मैले उसलाई जिस्काउनलाई भने। उसले एक झापड हानी अनि भने, तँ घोप्टीले मलाई कहिल्यै चाहिँ अरू केटासँग देखेछ? जेपिटी भन्छेस्, चुपचाप खा। उसले फेरि भने, त्यहाँ तँ चाहिँ दायाँ बायाँ अरू केटीसँग लागिस् भने तेरो मैले जानेछु। उसको कुरा सुनेर मलाई हाँसो लागेर आयो। मैले भने, किन नि त चाहँदैनस् र मेरो कोही गर्लफ्रेन्ड होस् भनेर? उसले मलाई लुप्पा खुवाउँदै भने, इस बनाउनस् गर्लफ्रेन्ड, कोही आएछ भने त्यसको म जगल्टा उखेलेर किक हानेर भगाइदिन्छु। मैले उसलाई फेरि जिस्काउँदै भने, किन नि? उसले मेरो मुखमा स्याउको टुक्रा राख्दै भने, मलाई मन पर्दैन त अरू चुडेलहरूसँग बोलेको, त सिर्फ मेरो घोप्टे हो, बुझिस्? मैले सोधेँ, मेरो रे मतलब? उसले अकमकिँदै भने, मतलब त मेरो साथ मात्र साथी। उसले अकमकिँदै भने, मतलब त मेरो मात्र साथी। उसको कुरा सकिएपछि हामी दुवैजना मौन भयौँ, तर त्यो मौनताले धेरै बोलेको थियो। उसले पनि लुकाए झैँ लाग्यो केही कुरा, तर सोधिन। साथीको नाता जो जोडेकी थिए, कतै न कतै माया छ जस्तो लागेर आएको थियो, तर सोध्ने हिम्मत गरिन। कहिलेकाहीँ यस्तो हालत पनि आउँदो रहेछ, व्यवहारबाट माया झल्किएको देखिए पनि मुखले माया गर्छु भनेर भन्न नसकिँदो रहेछ। हामी दुवैले व्यवहारमा माया देखाएका थियौँ, तर शब्दमा व्यक्त गर्न सकेका थिएनौँ। ऊ चाहन्थे होला सायद मैले प्रस्ताव राखौँ, ऊ चाहन्थे होला सायद मैले प्रस्ताव राखोस्, त्यही भएर उसले धेरै नै माया देखाउन थालेकी थिए। केही बेरपछि म फेरि बोलेँ, चटपटेको सामान बनाउनु पर्ने ढिला भयो। उसले भने, पर्दैन, बिरामी हुँदा धेरै काम गर्नलाई। म उसको कुरा काटेर उसलाई दुखी बनाउन चाहन्न थिएँ। मैले उसको मनको कुरा जान्न सोधेँ, घोप्टी तँलाई कस्तो केटा मनपर्छ? उसले जवाफ दिए, अग्लो बढी भएको, ह्यान्डसम अनि धनी। उसको कुरा सुनेर म चुप बसेँ। एकाएक मेरो मुहारको रङ उडेको थियो, नसोचेको जवाफ पाएर होला, किनकि मसँग उसले भने जस्तो क्वालिटी थिएन। मैले ए भनेर भने। उसले म चुप बसेको देखेर हाँस्दै भने, मैले त जवाफ उसले म चुप बसेको देखेर हाँस्दै भने, मैले त मजाक पो गरेकी त घोप्टे, मलाई बुझ्ने होस्, मलाई धेरै माया गरोस् अनि मैले भनेको मानोस्, तैँले जसरी भनेको मान्दै पिटाइ खाओस्, काले होस् या गोरे फरक पर्दैन, बस केवल मेरो मात्र होस् अनि मलाई बुझ्ने होस्। यति भनेर ऊ मुस्कुराई, मन खुसी भयो। त्यसपछि ऊ केही घन्टा मसँग सँगै बसेर धेरै कुरा सम्झाएर गई। मनभरि माया बोकेर गएकी थिए। सायद धेरै नै आश गरेकी हुँदी हो मबाट मायाको। उसको अघिको कुरा सम्झेँ अनि खुसी भएँ। उसले मलाई इसारा दिइरहेको सम्झेँ। त्यो दिनैदेखि हामी हरेक दिन एक अर्काको ख्याल राख्न थालेका थियौँ, फोनमा जोडिन थालेका थियौँ। म उसको मायामा चुलुम्म डुबिसकेको थिएँ। ऊ त हाम्रो घरको सदस्य नै भइसकेकी थिए। भावनात्मक रूपले हामी एक भइसकेका थियौँ। बाँकी थियो त केवल व्यक्त गर्न। केही हप्तापछि हाम्रो परीक्षा पनि आयो। दुवैजनाले परीक्षा दियौँ। एक साँझ सृजना र उसकी साथी मेरो ठेलामा चटपटे खान आएका थिए। उसलाई देख्न साथ मेरो ओठमा मुस्कान छाउँथ्यो। हामी नजानिदो पारामा नजिक भइसकेका थियौँ। मैले उनीहरूलाई चटपटे बनाएर दिएँ। त्यसबेला उसकी साथीले चटपटे खाँदै भने, सृजना, भ्यालेन्टाइन डे पनि आउन लाग्यो, आफ्नो त बोयफ्रेन्ड पनि कोही छैन, के गर्ने होला यार, मन पराउने त धेरै छन् नि, सबै वाहियात जस्तो लाग्छ। यो साल पनि सिङ्गल नै बित्ने भयो, तेरो के छ प्लान? साँच्चै भ्यालेन्टाइन आउँदै थियो अनि यो हाम्रो लागि पहिलो प्रेम दिवस थियो। सायद उसले धेरै आश गरेकी हुँदी हो कि भ्यालेन्टाइनमा मैले उसलाई प्रपोज गर्छु भनेर। मैले पनि उसलाई आशाका नजरले नै हेरेको थिएँ। मलाई पनि उसलाई प्रपोज गर्नु थियो। सिर्जनाले उसको साथीलाई भने, खै हेरौँ, त्यति बेलै थाहा होला। उसले छोटो जवाफ दिएकी थिए। उसकी साथीले मलाई प्रश्न गरे, अनि तपाईँको के छ त प्लान? उसले मलाई प्रश्न गर्दा सिर्जनाले खुसी हुँदै हेरिरहेकी थिए। सायद मेरो जवाब सुन्नलाई उसका कान लालायित हुँदो। मैले भने, खै एउटी केटी त मन परेको छ, हेरौँ उसले पो कतिको स्वीकार गर्ने हो। मैले सिर्जनालाई मायाको नजरले हेर्दै भनेको थिएँ। उसका आँखामा मेरो लागि प्रेम देखिएको थियो। उसकी साथीले भने, यस्तो मेहनती केटालाई कसैले रिजेक्ट गर्न सक्दैन कि कसो सिर्जना? उसले सिर्जनालाई प्रश्न गरेकी थिए। उसले पनि हो भन्ने इसारा मुन्टो हल्लाएर दिएकी थिए। अनि केही बेरको वार्तालापपछि उनीहरू गए। जाने बेला उनको मुहारभरि मैले खुसीको झल्को देखेको थिएँ। म बुझ्न सक्थेँ उनको त्यो खुसीको रहस्य, जोसँग झगडा हुँदै नजिक भएको थिएँ। म उसलाई आउने भ्यालेन्टाइनमा प्रपोज गर्न जाँदै थिएँ। प्रेमलाई गरिबीले छेकेन। उसलाई मेरो बारेमा सबै थाहा थियो र पनि उसले गरिब भनेर कहिल्यै हेला गरिन। न त ऊ मबाट सबै थाहा पाएर नै टाढा भई ऊ त झन् नजिक भएकी थिए। सायद चोखो प्रेमले केवल प्रेम मागेको थियो। न जात, न हैसियत, न त धनी र गरिबीले नै छेकेको थियो। उनले सायद आफ्नो खुसी हेरेकी हुँदी हो। अनि म उनले आफ्नो व्यवहारमा देखाएको हरेक माया सम्झेर उनलाई धेरै नै माया गर्न थालिसकेको थिएँ। बाँकी थियो त केवल व्यक्त गर्न, जुन सुन्न सायद उनी पनि पर्खिरहेकी हुँदी हो। दिनभरि मन खुसी हुँदै थियो। कोठामा पुगेपछि हामी घन्टौँ कुरा गर्दै बस्न थालेका थियौँ। अलिअलि बोल्दा बोल्दै कयौँ घन्टा बोलिसक्थ्यौँ। ब्यालेन्स सकिँदा मात्र थाहा हुन्थ्यो कति बोलिएछ भनेर। ऊ पनि झर्किएर कराउन बन्द गरेकी थिए। हाम्रो बोलीमा मायाको मिठास झल्किन थालेको थियो। प्रेम भाव शब्दहरू बोल्ने गरेका थियौँ। ऊ मलाई फोनमा माया प्रेमका गीत गाएर सुनाउँथे। सायद गीतबाट आफ्नो प्रेम दर्शाइरहेकी थिए। म बुझ्न सक्थेँ, तर म पनि त्यही भ्यालेन्टाइन डे नै कुरेर बसिरहेको थिएँ। हाम्रो कलेज छुट्टी भएको थियो। त्यो पल हामी तीनजना घुम्ने प्लान गरेका थियौँ, तर मसँग त पैसा हुँदैन थियो। त्यही भएर जान मन लाग्दैन थियो। आफ्नो लागि केटीले पैसा खर्च जति बेला पनि गरेको देख्दा आफ्नो गरिबीमा लज्जा आउँदो रहेछ, जुन कुरा मैले लाज पचाएर भएको थिएँ। आफ्नो कमाइले त मैले उसलाई आजसम्म केही दिन सकेको थिइनँ। बरु उसैले मैले नै नभनी मेरो हरेक इच्छाहरू पुरा गरिदिएकी थिए। मैले नभन्दा पनि आफैले बुझेर हरेक कुरा किनेर दिएकी थिएँ। मैले पैसाको महत्त्व बुझेको थिएँ। मेरो लागि एक रुपियाँ पनि धेरै थियो। म जताभावी खर्च गर्न डराउँथेँ। फोन पनि प्राय उसैले नै गर्थे। म त केवल उसको फोनको प्रतीक्षा गरेर बस्थेँ। उसले कहिल्यै भनेन कि फोन गर भनेर, किनकि उसले मेरो समस्या बुझेकी थिए। गरिबी बुझेर साथ दिने मान्छे सायद कमाइको भाग्यमा हुन्छ। म आफूलाई भाग्यमानी सम्झेको थिएँ। मैले घुम्न जान्न भन्नै पाउँदिन थिएँ। ऊ मलाई थर्काएर भए पनि पिटेर भए पनि मलाई मनाएरै छाड्थे। त्यो छुट्टीको पल हामी तीनजना नै साथी बनेर धेरै ठाउँ डुल्यौँ। धरानको बुढा सुब्बा मन्दिर, बेलबारीको वेदनासार, इटहरीको बोसन पार्क, झापाको जामुन खाडी, इलामको कन्याम डाँडा, माईखोला इत्यादि धेरै ठाउँ घुम्यौँ। त्यो घुमाइले हामीलाई झनै धेरै नजिक बनाएको थियो। हरेक पल घुम्दा उसले सधैँ आफ्नो हातले मलाई समाएर हिँड्थे। मलाई खुब रमाइलो लाग्थ्यो। कोही केटाहरूले उसलाई हेरे भने झन् ऊ मलाई अँगालेर हेर्थे। सायद देखाउँदै हो कि मेरो ऊ लाइफ हो, अरू कोही चाहिँदैन भनेर म उसको हरेक स्पर्शलाई प्रेमको नदीमा डुबिरहेको थिएँ। ऊ मसँग हुँदा हमेसा छोटा कपडा नै लगाउने गर्थे। मलाई धेरै नै मन पर्थ्यो। जे होस्, हामी दुवैजनाको मनमा प्रेमका मुनाहरू पलाइरहेका थिए। धरानको बुढा सुब्बा जाँदा होस् या इलामको सानो पाथिभरा मन्दिर जाँदा होस्, उसले एकदमै धेरै बेर लगाएर प्रार्थना गरेकी थिए। सायद निकै चोखो मनले मलाई मागेकी हुँदी हो। मैले पनि उसलाई नै मागेको थिएँ। मैले उसलाई सोध्ने गर्थेँ, यदि धेरै डुबेर भगवान्सँग के मागिस् घोप्टे? ऊ मलाई भन्ने गर्थे, मागेको कुरा सुनाउनु हुँदैन रे घोप्टे, फेरि पुरा हुँदैन रे, समय आएपछि भन्छु।
उसका जवाफहरू यस्तै हुन्थे। खुब आस्था राख्न थालेकी थिएँ। मैले जति सोद्धा पनि उसले भन्ने थिए, बरु उल्टै पिर्थे। उसको हरेक छुवाई पिटाई खाँदा म खुसी हुन्थेँ। उसैका लागि मेरो छेउमा जे भने उसलाई मनबाट पर बस्न लगाउँथे अनि उसकी साथी रिसाएर आरिसे भन्थे उसलाई। उसको हरकतले मलाई ऊप्रति धेरै नजिक बनाएको थियो। उसँग धेरै मैले फोटाहरू खिचेको थिएँ। केही मेरो फोनमा कैद थिए अनि केही उसको फोनमा कैद थिए, तर जे जस्तो थिए ती सबै रमाइलो पलहरू थिए। उसँग धेरै मैले सेल्फी पनि खिचेको थिएँ, तर उसले ती सेल्फी खिचेका फोटाहरू कहिल्यै मलाई देखाइन अनि दिइन पनि। उसले आफूसँग राखेकी थिए, कसैलाई नदेखाइकन। जे होस् हरेक पल रमाइलो गरी मैले उसँग समय बिताएको थिएँ। दिनहरू यसरी नै हाँसी खुसी गर्दै बित्न थालेका थिए। दिनभरि भेट अनि रात परेपछि फोनमा कुरा। हस्त साथीहरू, आजको बसाईमा मैले आदरणीय सर्जक प्राइभेट आइडीज्यूका कथा अव्यक्त प्रेमको केही भागहरू वाचन गरेर यहाँलाई सुनाएँ। अर्को बसाइमा फेरि पनि उपस्थित हुन्छु। त्यतिन्जेलको लागि छुट्टिनेछु। हस्त नमस्ते। यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।